हेलो, हजुर बाबा। सन्चै छु। हजुर। ए, अब लगभग मेरो जापानको भिसा नि लगभग लगभग फिक्स हुने भयो।
वाउ, यति राम्रो आइटम बम, त्यही पनि जापान जाँदै। यसलाई पटाउनु पाए त भाग्य नै चम्किन्थ्यो। तर बोल्ने चाहिँ कसरी?
हजुर, हजुर। ए, हस् बाबा, हस्, हस्। ल, हस्।
Excuse me.
Yes.
प्यास लागेको छ, थोरै पानी खान मिल्छ?
सरी ल, यसमा त मेरो लिपस्टिकको जुठो छ।
नो प्रब्लम, यति राम्रो मान्छेको त जे पनि चल्छ।
What?
I mean जुठो।
मैले त यस्तो प्यासी मान्छे पहिलोचोटि भेटेँ।
मैले पनि त फर्स्ट टाइम यति राम्री मान्छेको जुठो खाने मौका पाएको छु, त्यही पनि लिपस्टिकको।
छि, हजुर त कस्तो खेलाडी हुनुहुँदो रहेछ।
म कतिको खेलाडी छु त्यो त मैदानमा उत्रेपछि थाहा हुन्छ। गेम खेल्न त मन छ नि, तर भने जस्तो मैदानै पाएको छैन। सुनिरहेछौ नि?
मोराले मलाई कस्तो पानी पानी बनाइदियो। आगोको छेउमा राखेको नुहाउने घिउ जस्तो बनाइदियो मलाई। त्यो मोराले मलाई साँच्चीकै मन पराउँछ होला त? मैले मेरो असली भन्नै पर्छ, असली कुराहरू उसलाई।
बीबीएसको इक्जाम पनि आइसक्यो, अब त एक हप्ता मात्रै बाँकी छ। पढाइमा ध्यान फिटिक्कै जाँदैन। कास त्यो आइटम बमलाई पटाउन पाएको भए लाइफै बन्थ्यो मेरो। त्यो आइटम बमको नाम चाहिँ सोध्नु पर्थ्यो क्या मैले। ओहो, यो त अस्तिको आइटम बम जस्तो छ त। यो कहाँ चाहिँ बस्दो रहेछ?
हो, एकछिन भनेको त। मुनि, कसैले देखेन तिमीलाई?
हेर्न देऊ न हेर्नेहरूलाई। पानी खुवाउन, प्यास लागेको छ।
भित्र आऊ। नाम के हो तिम्रो?
साइलेन्ट किलर हो मेरो नाम, साइलेन्ट किलर।
मान्छे जस्तो त्यस्तै नाम रहेछ तिम्रो।
तिमी पनि त कहाँ कम छौ र आइटम बम। मेरो निन्द्रा खोस्यो, मेरो भोक हरायो।
मलाई पुरै मारिदेऊ साइलेन्ट किलर, अब तिमीले मलाई पुरै मारिदेऊ। तिमीले हानेको तीरको महसुस गर्न चाहन्छु म।
हेलो।
हेलो।
अँ भन त।
धेरै रनिङ नगर, यसै त तिमी दुब्लाइसक्यौ।
के गरौँ, खाएको डाइट सबै तिमीले लिइहाल्छौ।
नटी भई आउन भेटौँ।
ल ल, भ्यायो भने पर्सितिर आउँछु।
पर्सि रे? खुर किन आजै आऊ, म तिमीलाई सरप्राइज दिँदैछु।
सरप्राइज? चाहिँदैन तिम्रो सरप्राइज, तिमी नै राख।
यत्रो दिन कहाँ गएको तिमी? म तिमी बिना बाँच्न नसक्नु भए।
चुप लाग। धेरै भयो तेरो नाटक। यो के बनाएको? ब्याउनी भैँसी जस्तो हालत।
के रे, मलाई ब्याउनी भैँसी रे? हो, म ब्याउनी भैँसी भएको छु। तिम्रो बच्चाको आमा बन्दैछु म, बच्चाको आमा। सोचेको थिएँ मैले तिमीलाई सरप्राइज दिन्छु भनेर, तर म गलत रहेछु।
जिना, के भयो तँलाई? सन्चो छैन कि के हो? लौ न, के म इन्डिया 7 महिना बसेर आएको थिएँ, के हालत बनायो कि यस्तो? जिना, तैँले के गरिस् यस्तो? मैले तेरो बाबा मम्मीलाई के जवाब दिने? मलाई के दशा आइलाग्यो, हे भगवान्।
फुपू, म तपाईँलाई दुःख दिन चाहदिनँ, म तपाईँलाई अप्ठ्यारोमा पार्दिनँ। म टाढा गएर यो बच्चालाई जन्म दिन चाहन्छु।